खुल्ला खेल मैदान किन्ने एउटा सहमति भएको छ। त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। र यो तल्लो भेगको जुन रङ्गशाला, अब त्यहाँ त मैले पनि पहिले एउटा टेन्डर लगाएर मैले पनि काम गरेको थिएँ 50 लाख जतिको। त्यो साँच्चै नै भन्ने हो भने अब सबै साथीहरूको जुन आफ्नो राय सुझाव आएअनुसार तपाईँको यहाँ सदरमुकाम जुन जिरो पोइन्टबाट अलिकति टाढा नै हो यो, त्यहाँसम्म तपाईँको चाहिँ लगभग 5 किलोमिटर 6 किलोमिटर दूरी पर्छ। त्यसले गर्दाखेरि हामीलाई ताप्लेजुङ सदरमुकाममा नजिकै आसपासमा तपाईँको एउटा खेल मैदान, खुल्ला खेल मैदान हामीलाई अति नै आवश्यक हो। यो तपाईँको अहिले यहाँनिर कुनै राजनीतिक दलले कार्यक्रम गर्नु पऱ्यो भने, कुनै धार्मिक सङ्घ संस्थाले कार्यक्रम गर्नु पऱ्यो भने हामीलाई तपाईँको चाहिँ त्यस्तो उपयुक्त खेल मैदानहरू यहाँ छैन। एउटा नेपाली सेनाको एउटा ब्यारेकको खेल मैदानमा हामी कहिलेकाहीँ त्यहाँनिर चाहिँ उनीहरूलाई पनि हारगुहार गर्नुपर्ने, जहिले उनीहरूलाई चाहिँ माग्नुपर्ने।
हेलो।
र म त अझै पनि के भन्छु भने तपाईँको यो खेल मैदान विवादै मात्रै आउँछ र बन्न दिँदैन, अथवा चाहिँ तपाईँको मुद्दै मात्रै आउँछ, मुद्दै मात्रै लगाउँछन् भने अर्को विकल्प पनि खोजौँ।
हेलो। अँ। अँ, भन न। ल म ल्याउँछु।
हामी यत्रो तपाईँको चाहिँ यहाँनिर दलका साथीहरू छौँ। हाम्रो जिल्लाबाट 6-6 जना सङ्घ र प्रदेशमा प्रतिनिधि गर्ने, सङ्घमा 3 जना, प्रदेशमा 3 जना हाम्रो प्रतिनिधिहरू छन्। यो आवाज चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डलमा अथवा संसद भवनमा यो जुन ब्यारेकलाई तपाईँको कुनै उपयुक्त ठाउँमा हामी सार्न सक्छौँ कि सक्दैनौँ? हामी जिल्लाका तपाईँको चाहिँ प्रतिनिधिहरू, जनप्रतिनिधि भयो, तपाईँको चाहिँ अब सङ्घ प्रदेशका प्रतिनिधिहरूले यो कुराहरू चाहिँ अहिलेसम्म स्मरण गरेको छैन। यो पनि गर्नु छ। अब कहीँबाट हुँदैन, विवादै मात्रै आउँछ। अब जस्तै अहिले पहिलेको जुन अघिल्लो वर्षको बजेट पनि अब त्यो के भयो, फ्रिज भएर गयो कि त्यो अब खरिद गर्न किन सकिएन के हो त्यो मलाई थाहा छैन। र जुन अहिलेको तत्कालै यो सर्वसहमत हुन्छ र सबैबाट चाहिँ हुन्छ र हामी अब मेरो पार्टीबाट, मेरो व्यक्तिगतबाट सहमत छ यसमा। यो खरिद गर्ने कुरोमा कुनै पनि यहाँनिर चाहिँ विमति छैन। र उहाँ हाम्रो खड्काजीले भने जस्तो अब तल पनि बनाऊ माथि नै बनाऊ, यो त्यसरी चाहिँ हुँदैन। त्यो किनभने राज्यको सम्पत्ति, राज्यको पैसा तपाईँको अब त्यहाँ पनि खर्च त भइसकेको छ। त्यो पहिले नै त्यो यसरी नै सर्वदलीय सर्वपक्षीय सबै राखेर तपाईँको चाहिँ त्यो खरिद प्रक्रियामा लगेको भएदेखि त्यो राम्रो हुन्थ्यो। अब त्यतिखेर त अब थाहा पनि पाइएन कताबाट के गरेर लग्यो, त्यहाँ कसको पहुँचमा त्यहाँ तिराइयो। त्यो अब तपाईँको त्यहाँ तपाईँले भने जस्तो छ त्यहाँ 5-7 करोड खर्च भइसकेको छ। त्यो कहिले बन्ने हो र कहिले त्यहाँनिर चाहिँ तपाईँको खेल मैदान तपाईँको चाहिँ यो वार्षिक रूपमा हाम्रो यहाँ चाहिँ तपाईँको चाहिँ साँच्चै भन्ने के अरे पूर्वकै उत्कृष्ट गेम हुन्छ लाखे त्यो गेम कहिले खेलाउने त्यहाँनिर। त्यसले गर्दाखेरि अब साह्रै नै विवाद आउँछ, हुँदै हुँदैन, अब चाहिँ मुद्दै मात्रै हाल्छ भने म चाहिँ के भन्छु भने अहिलेसम्म चलेको छ भानु स्कुलमा खेल्न दिइराखेकै छ, तपाईँको चाहिँ अब कहिलेकाहीँ महोत्सवहरू यहाँ गर्न दिइराखेकै छ कि त त्यहाँनिर सर्वसहमत भएर कसैले उजुर बुजुर नलगाइकन त्यो चाहिँ तत्कालै तपाईँको चाहिँ अब उहाँ मेयर साहबले भने जस्तो तुरुन्तै अब यो कहाँबाट सिडिओ साहबहरूले अब त्यसरी खरिद गर्न चाहिँ कुनै बाधा अडचन छैन भने त्यसलाई खरिद गरिहालौँ। बैना गर्ने कुरो के गर्ने, जग्गा धनीहरू को छ के छ कसो छ बोलाएर तपाईँको चाहिँ यो जस्तै अब यहाँ होला सार्वजनिक खरिद ऐन के के कुराहरू पनि होला, त्यो खरिद बिक्री गर्दाखेरि अब के छ सिस्टमहरू होइन नगरमा, त्यो गराएर तपाईँको तत्कालै त्यो ग्राउन्डलाई बनाउने प्रक्रियातिर जाउँ। र हुँदैन होइन भने यो नेपाली ब्यारेकको यस नेपाली सेनाको ब्यारेक सार्ने प्रक्रियामा नै जाउँ। ल मेरो चाहिँ भने यति राख्दै मेरो कुराहरू अन्त्य गरेँ। धन्यवाद।